बनाउनुपर्छ सिक्किम, अझै राम्रो गर्नुपर्छ, अझै जनताले राम्रो गर्नुपर्छ भन्दै आएर गऱ्यौँ भने पाँचौँ पल्टको सरकारमा यति राम्रो सिक्किम भयो नि त। भने आउने सरकारमा अझै राम्रो गर्नु भन्ने हाम्रो विचार छ, अझै राम्रो भने तपाईँले पनि त्यसो सोच्नु परेन। यो राम्रो हामीलाई गर्ने सरकार, हाम्रो सिक्किमे जनतालाई राम्रो गर्ने सरकार, सिक्किम राम्रो बनाउने सरकार, सबै गरिबहरूलाई सुरक्षा दिने सरकार, उत्थान र विकास दिने सरकार, हाम्रो जम्मै गरिबको नानीहरू पढाइदिने सरकार, हाम्रो घर बनाइदिने सरकार, हामीले सस्तो चामल दिने सरकार, ल हामीले शान्ति सुविस्ता दिने सरकार, यस्तो राम्रो सरकारले राम्रो गर्दैछ। यो सरकार राखेर अझै राम्रै राम्रै गर्दै लानुपर्छ। यो चामलिङ भन्ने हाम्रो यो सरकारको नेता मुख्यमन्त्री कहिले पनि बुढो नहोस्, कहिले बिमार नहोस्, यो त सधैँभरि बाँचेर हाँसेर हाम्रो सेवा गरिदियोस्। यस्तो राम्रो काम गर्ने नेता पाइँदैन, मुख्यमन्त्री पाइँदैन, यस्तो खालको सेवा गर्ने पाइँदैन भनेर तपाईँहरू झन् साह्रो त्यसो सोच्नुपर्ने होइन। के चाहिँ फेर्ने कुरा सोच्ने हो? आम्मामामा है। ल यस्तो राम्रो गर्दा पनि जनताले फेर्ने कुरा गर्यो भने नि त्यो चाहिँ जनताले भन्छ नि, उखान्छ नि, सुखले दुःख, दुःखले काल भन्छ। बाख्रालाई चाहिँ मैदान भाप्दैन, मान्छेलाई सुख भाप्दैन भन्छ। त्यस्तै होला है। तपाईँको जनताले चाहिँ नि एसडिएफ पार्टी छोड्नु भनेको नि त्यो चाहिँ माछालाई चाहिँ वाक्कै पानीसँग भएर, पानीदेखि वाक्कै भएर माछा चाहिँ पानी छोडेर बाहिर निक्ले जस्तै है। माछाले चाहिँ पानीसँग वाक्कै भएर पानी छोड्नु र जनताले चाहिँ तपाईँको एसडिएफ छोड्नु चाहिँ एउटै हो। ल भन्नुहोस् त, माछाले चाहिँ वाक्कै भयो, कति हो पानीमा बस्नु भनेर बाहिर निक्ल्यो भने के हालत हुन्छ माछाको? ल त्यस्तै है, सिक्किमको जनताले पनि त्यस्तै वाक्कै भयो भनेर चाहिँ एसडिएफ छोड्नु भनेको चाहिँ छोड्यो भनेदेखि त्यही माछाकै हाल हुन्छ। ल मैले भन्ने कुरा चाहिँ त्यस्तो छ। त्यस कारण यस्तो राम्रो गरेको छ र अझै राम्रो गर्ने सोचेर हामी काम गर्दैछौँ। र आज यहाँ